पेस्तोल देखाएर दिन दहाडै लुटियो ब्याङ्क। काङ्ग्रेस रूपान्तरण पक्षले गर्यो काठमाडौँमा भेला। दरबार हत्याकाण्ड र गैर हत्याकाण्डको खोजी नीति गर्नुपर्नेछ प्रधानमन्त्री प्रचण्ड। सुतेकै ठाउँमा सर्पले टोकेर दाजुभाइको मृत्यु। काङ्ग्रेसको नीति महाधिवेशन भदौमा हुने। राजमार्ग विस्तारका लागि भत्काइयो भोरले टारचोकको शहीद गेट। अन्तर्राष्ट्रिय इन्टर्नसिपका लागि ब्रिटिस कलेजका 5 विद्यार्थी जर्मनी र थाइल्यान्ड जाने। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि बयान जारी। पौडी खेल्ने क्रममा बेपत्ता भएका पुरुषको 3 दिनपछि शव फेला। राप्ती प्रादेशिक अस्पताललाई 200 बेडको बनाउन भूमिका खेल्ने मुख्यमन्त्री चौधरीको भनाई। दोस्रो टी20मा मलेसियामाथि नेपालको सहज जित। एकै दिन प्रति तोला 2400 रुपियाँले बढ्यो सुनको भाउ। आज कतिमा हुँदैछ खरिद बिक्री, यसको विस्तृत जानकारी। जेठ 25 गतेदेखि नेपाल ग्रामीण चलचित्र महोत्सव हुने। रासोपाले निर्वाचन क्षेत्रीय समितिको नेतृत्व छान्दै मोबाइल एप मार्फत भोटिङ गर्न सकिने। काठमाडौँमा टिप्पर र गाडी ठोक्किँदा एकजनाको मृत्यु। धादिङमा भिरबाट लडेर आमा छोरीको मृत्यु। प्रधानमन्त्रीको भारत भ्रमणमा कार्यान्वयन हुने सम्झौता मात्रै गरिने परराष्ट्र मन्त्री साउदको भनाई। चीनको साङ्घाई सहरमा 100 वर्ष यताकै सबैभन्दा गर्मी। प्रधान न्यायाधीश सिफारिस भएका कार्की विरुद्ध उजुरी दिन 10 दिनको समय। लुम्बिनी विकास ब्याङ्कको ऋणपत्र खुल्यो, कतिमा पाइन्छ ब्याजदर, यसको विस्तृत जानकारी। सांसद विकास कोषप्रति मेयर बालेनको टिप्पणी, सांसदहरू पनि वडा अध्यक्षको लेभलमा आए। महिलाप्रति हुने व्यवहारगत विभेद हट्न नसक्नु हाम्रो लागि चुनौती भएको प्रधानमन्त्री दाहालको भनाई। बाबुराम भट्टराई भन्छन्, अखण्ड भारत भित्तेचित्रले द्विपक्षीय सम्बन्ध खलबल्याउँछ। राजेन्द्र लिङ्गदेन भन्छन्, विद्यमान आर्थिक सङ्कट यो बजेटले सामना गर्न सक्दैन। जीपले च्यापिएर एक महिलाको मृत्यु, एक गम्भीर घाइते। रेशम चौधरीको आममाफी विरुद्ध रिट निवेदन दर्ता, भोलि पेशी। करको दरमा अनौठो हेरफेर। बजेट भाषण हुँदा पनि छुटेनन् नयाँ सवारी। टिकापुर घटनामा मारिएका 2.5 वर्षीय बालकको घरमा पुगे रेशम र रञ्जिता। बालेनले जितेपछि रविलाई पार्टी खोल्नु भनेकी थिइन् निकिताले। प्रचण्डको भ्रमण अगाडि अखण्ड भारतको विवाद, भारतीय संसदमा राखिएको नक्साको अभिप्राय के हो, यसको विस्तृत जानकारी। मस्कोमा ड्रोन आक्रमण, दोस्रो विश्वयुद्ध यताकै गम्भीर प्रहार। सञ्चय कोषको उपचार खर्च दम्पतिमा विस्तार। रेशम चौधरी भन्छन्, राज्यले मुक्ति पाउँछ भने मलाई मृत्युदण्ड दिए पनि हुन्छ। अखण्ड भारत नक्साको अभिप्रायबारे भारतीय नेतृत्वले स्पष्ट पार्नुपर्ने बाबुराम भट्टराईको भनाई। न्यायाधीश नियुक्ति प्रक्रिया सुरु। रेशम चौधरी छुटेपछि के भन्छन् रवि लामिछाने, यसको विस्तृत जानकारी। सरकारलाई एमाले उपमहासचिव ग्यावलीको प्रश्न, रेशम निर्दोष भए हत्यारा को हुन्? बजेटमा असन्तुष्टि जनाउँदै महावीर पुनले भने, सरकारले हाकाहाकी ढाँट्यो। सेयर बजारमा 53 अङ्कको गिरावट, सबै सूचक राताम्बे। चिनिया जहाज बेच्न मूल्याङ्कनको काम अन्तिम चरणमा। संसद विकास कोष व्यक्तिगत रूपमा पैसा दिएको जस्तो होइन, अर्थमन्त्री महत। प्रधानमन्त्रीको भारत भ्रमण ऊर्जामा लगानी आकर्षित गर्ने र विद्युत व्यापारमा केन्द्रित हुने परराष्ट्र मन्त्रीको भनाई। 10 महिनामा 2 करोड बढी राजस्व सङ्कलन। बजेट पछिको पहिलो दिन सेयर बजारमा दोहोरो अङ्कको गिरावट। रुसको राजधानीमा ड्रोन आक्रमण, विभिन्न भवनमा क्षति। अन्तिम क्षतिपूर्तिको विषय निकाल्दै फेरि रोकियो सन्दीप विरुद्धको मुद्दाको सुनवाई। भारत भ्रमणमा सिमानाका समस्याको समाधान खोज्ने प्रचण्डको प्रतिबद्धता। भारतले नक्सामा नेपाली भूमि समावेश गरेको विषयमा प्रधानमन्त्रीले कुरा गर्नुपर्ने ओलीको भनाई। दर्शकवृन्द, स्वागत छ आजको बुलेटिनमा। संसारभरको समाचारहरूको एकमुष्ट छिटो सत्य र तथ्य जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी अत्यन्तै महत्त्वपूर्ण समाचारहरू हजुरहरूसम्म पुर्याउने गर्दछौँ। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि जानकारी गराउनुहोला। अब समाचार सुरु गरौँ, तिनै मुख्य मुख्य समाचारहरू विस्तारमा। बजेट वक्तव्य मार्फत ल्याइएको आर्थिक विधेयक मार्फत सरकारले करका दरमा अनौठो हेरफेर गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक मार्फत कर छुटको सूची छुट्याउने, कुनै अति आवश्यकीय वस्तुलाई कर लगाउने, कुनैमा विलासितालाई च्याप्ने जस्ता काम गरेका छन्। नेगेटिभ लिस्टमा रहेका वस्तुमा पनि अपेक्षा अनुसार कर बढेको छैन। सस्ता विद्युतीय कारमा कर लगाएर महँगामा घटाइएको छ। यस्तै सुरुमा कुरा गरौँ विलासिता शुल्कको। आर्थिक विधेयक मार्फत सरकारले लग्जरी करको सुरुवात गरेको हो। जसअनुसार तारे होटल तथा रिसोर्टमा बस्नेले सरकारलाई 2% कर बुझाउनु पर्नेछ। विलासिता शुल्क आयातित मदिरा, 10 लाख भन्दा महँगा हिरा मोती तथा पत्थर जडित सुन वा बहुमूल्य धातुका गरगहनामा पनि लाग्नेछन्। महतले बियरमा प्रति लिटर मात्र 7 रुपियाँ अन्तशुल्क बढाएका छन्। स्वास्थ्य जोखिम सिर्जना गर्ने नेगेटिभ लिस्ट रहेको बियरमा कर सामान्य दरले बढाइएको हो, जबकि यो सूचीमा रहेको वस्तुमा अत्याधिक कर बढ्ने गर्दछ। विदेश घुम्न जाँदा सरकारलाई 5% कर बुझाउनु पर्नेछ। विदेश पढ्न जानेले पनि 3% कर बुझाउनु पर्नेछ। महतले मूल्य अभिवृद्धि करका 170वटा अन्तशुल्कका 340 छुटका दरहरू खारेज गरेका छन्। यससँगै कर बढाएका र कर छुटेको सूचीबाट हटाइएको वस्तुहरूको मूल्य बढ्ने भएको छ। यसैगरी आगामी साउन 1 गतेपछि सम्झौता हुने आयोजनामा प्रयोग हुने निर्माण सामग्रीमा भन्सार छुट नदिने भएको छ। वार्षिक 50 लाख रुपियाँ आम्दानी गर्ने व्यक्ति वा निजी कम्पनीलाई अबदेखि बढी कर लाग्ने भएको छ। हालसम्म आएको 36% कर तिर्दै आएकाले 39% कर तिर्नुपर्ने भएको छ। विद्युतीय सवारीमा सरकारले अचम्मको कर लगाएको छ। महतले 50 किलोवाटदेखि 100 किलोवाटसम्मका सवारीमा 25% भन्सार र 10% अन्तशुल्क लगाएका छन्, जबकि यो सेगमेन्टमा 10% मात्र भन्सार लगाइन्थ्यो। जबकि 100देखि 200 किलोवाटसम्मको इभीमा 30-30% भन्सार र अन्तशुल्क लाग्दै आएको अबदेखि 20-20% लाग्नेछ। 200देखि 300 किलोवाटको सवारी भन्सारमा 500%ले घटाइएको छ। यसअघि यस्ता सवारीमा 45% भन्सार लाग्ने गर्दथ्यो। अब 40% मात्र भन्सार तिर्नुपर्नेछ भने अन्तशुल्क 45% यथावत रहेको छ। यता 300 किलोवाटको इभीलाई 60-60% अन्तशुल्क र भन्सार यथावत राखिएको छ। सामान्य बुझाइमा धेरै किलोवाट भएको सवारीलाई बढी विलासी मानिने गरेको छ, तर सरकारले कम किलोवाटका कारलाई करमा कसेको हो। 50देखि 100 किलोवाटको सूचीमा नेक्सन, एटो, नेटाभी, नयाँ MG ZS, Hyundai Kona आदि पर्दछन्। विदेशबाट फर्किने पुरुषले 25 ग्राम मात्र सुन ल्याउन पाउने भएका छन्। महिलाले भने 50 ग्राम मात्रै ल्याउन पाउने भएका छन्। ब्याङ्क वित्तीय संस्थाले स्वाप रेसियोबाट गरेको आम्दानी र एफपिओबाट गरेको लाभमा कर तिर्नुपर्ने भएको छ। उनीहरूले पुस मसान्तभित्र कर तिरे ब्याज छुट पाउनेछन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं मन्त्री रञ्जिता श्रेष्ठ र नाउपाका संरक्षक रेशम चौधरी टिकापुर घटनामा मारिएका 2.5 वर्षीय बालकको अभिभावकलाई भेट्न पुगेका छन्। 16औं गणतन्त्र दिवसमा आम माफी पाएका रेशमले कैलाली पुगे लगत्तै 2.5 वर्षीय बालकका अभिभावकहरूलाई भेटेका हुन्। उनीहरूले बालकका अभिभावकलाई भेटेर सत्य र तथ्य बाहिर ल्याउनका लागि सहयोग गर्ने वचन व्यक्त गरेका छन्। सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेको खण्डमा सत्य तथ्य बाहिर आउने समेत बताए। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि उनले सरकारको ध्यानाकर्षण गराएका छन्। रसियाली अधिकारीहरूले मस्कोमा ड्रोन आक्रमण भएको बताएका छन्। ती आक्रमणबाट हल्का क्षति भएको र गम्भीर चोटहरू नपुगेको जनाइएको छ। मङ्गलबार रसियाको एयर डिफेन्स सिस्टमले कयौं ड्रोनहरूलाई आक्रमणबाट आकाशमै नष्ट गरेको थियो। रसियाको रक्षा मन्त्रालयले युक्रेनले मस्कोमाथि 8वटा ड्रोन प्रहार गरेको र सबैलाई आकाशमै नष्ट गरिएको जनाएको छ। केही हप्ता अघि राष्ट्रपति भ्लादिमिर पुटिनको निवास क्रेमलिनमा नै ड्रोन आक्रमण भएको थियो। यता युक्रेनले पनि किभमा प्रहार भएको 31वटा ड्रोनमध्ये 29वटालाई नष्ट गरेको जनाएको छ। रसियाका सांसद म्याक्सिस इभानोले दोस्रो विश्वयुद्धकै जस्तो गम्भीर आक्रमण भएको बताएका छन्। सरकारले कर्मचारी सञ्चय कोषका बचतकर्ताले पाउने उपचार खर्चलाई दम्पतिमा विस्तार गरेको छ। यसअघि सम्बन्धित बचतकर्ताले मात्रै बिरामी वा घाइते भएमा पाउने उपचार खर्च अब पति वा पत्नी दुवैले समेत पाउनेछन्। बजेट वक्तव्य पढ्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने कर्मचारी सञ्चय कोषबाट सञ्चालित सञ्चयकर्ता स्वास्थ्य उपचार कार्यक्रमको दायरा विस्तार गरी कार्यकर्ताको पति वा पत्नी समेतलाई समावेश गर्ने व्यवस्था मिलाइनेछ। बजेट मार्फत गरिएको घोषणा कार्यान्वयनमा आए पति सञ्चयकर्ता भए उनकी पत्नीले पनि, पत्नी सञ्चयकर्ता भए उनका पतिले पनि स्वास्थ्य उपचारको सुविधा पाउनेछन्। कर्मचारी सञ्चय कोषका प्रवक्ता दामोदर प्रसाद सुवेदीका अनुसार अहिलेसम्म सञ्चयकर्ताले मात्रै उपचार खर्च पाउँदै आएका छन्। सञ्चयकर्ताले सामान्य रोग लागेमा वर्षको 1 लाख र जटिल रोग लागेमा सेवा अवधिभर 10 लाख रुपियाँ उपचार खर्च बापत पाउनेछन्। त्यसरी रकम पाउँदा उनीहरूले सञ्चय गरेको रकम भने काटिने छैन। प्रवक्ता सुवेदीले भने बजेट वक्तव्यले गरेको नयाँ व्यवस्था अनुसार पति वा पत्नी जो सञ्चयकर्ता भए पनि दुवैले खर्च पाउने गरी सुविधा विस्तार भएको हो। अहिले 5,55,000 सञ्चयकर्ताहरू कर्मचारी सञ्चय कोषमा। पूर्व सांसद रेशमलाल चौधरीले आफ्नो आममाफीको विरोध गरेर भोटको राजनीतिक गर्न खोजिएको आरोप लगाएका छन्। सायद भोटका लागि राजनीतिक गरिएको होला, एउटा समुदायलाई नै लाञ्छित गर्न खोज्दाको परिणाम निर्वाचनमा थाहा पाउनुहोला। 5.5 वर्षको जेल र 3 वर्षको प्रवास बसाइमा मैले कसैलाई चिनिनँ र प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रमका लागि पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले भने चौधरीले गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट आममाफी पाएपछि सामाजिक सञ्जालहरूमा 3 तहका अदालतबाट जन्मकैदको सजाय व्यक्तिलाई माफी दिनु कानुनी राज्यको उपहास भएको भन्दै विरोध गरिएको छ। आफू दोषी भए जन्मकैद मात्र नभएर मृत्युदण्ड नै भोग्न तयार रहेको चौधरीले बताए। उनले भने, एउटा थारूलाई झुन्ड्याएर राज्यले मुक्ति पाउँछ, मलाई जन्मकैद मात्र किन मृत्युदण्ड नै दिए भइगयो नि। कानुन संशोधनका लागि मानव अधिकारवादी कानुनविद सांसद मजासँग लागे हुन्छ। टिकापुर घटनालाई आफूले जातीय द्वन्द्वमा जान नदिएको दावी पनि उनले गरे। चौधरीले भने, म जतिको सहनशील मानिस को छ? हाम्रो पार्टीमा आइस भने भोलि नै जेलबाट छुट्छस् भने पनि कुनै लोभ लालचमा परिन। मेरो रिहाई हुँदा नेपालगञ्जदेखि टिकापुरसम्मका नागरिकको मुहारमा आएको खुसी के कारण हो? टिकापुर हत्याकाण्ड थारूले मचाएको हो र रेशम चौधरीले मचाएको हो र? हामी यो घटनाको दोषी होइनौँ। आफू टिकापुर काण्डमा मारिएका प्रहरीका परिवारको न्यायका लागि लागि पर्ने पनि चौधरीले बताए। उनले भने, हुन त म प्रति उहाँहरूको आक्रोश होला, तर हामीले उहाँहरूका लागि पनि न्याय खोजी दिनुपर्नेछ। प्रहरी परिवारलाई पनि न्याय हुन्छ। शहादत प्राप्त प्रहरी परिवारलाई टिकापुर घटनाको अन्तिम सत्य थाहा पाउने अधिकार रहेको उनले औल्याए। टिकापुर घटनामा मारिएका टेकबहादुर साउदको परिवारलाई आज भेट्ने उनको कार्यक्रम रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्साले नेपाल लगायतका छिमेकी मुलुकहरूसँगको सम्बन्ध बिगार्ने बताएका छन्। त्यसैले सो नक्साको अभिप्रायबारे भारतीय नेतृत्वले जानकारी दिनुपर्ने उनको भनाइरहेको छ। भारतले हालै उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नाममा नक्सा राखिएको छ। सो नक्सामा नेपाल र पाकिस्तानका भूभाग समेत उल्लेख गरिएको छ। नक्साभित्र नेपालका लुम्बिनी र कपिलवस्तु तथा भारतबाट छुटेर बनेको पाकिस्तानको तक्षशिलालाई स्पष्ट देखाइएको छ। यसबारे पूर्व प्रधानमन्त्री भट्टराईले ट्विटरमा लेखेका छन्, अखण्ड भारतको विवादास्पद नक्साले नेपाल लगायतका छिमेकमा अनावश्यक, हानिकारक र कूटनीतिक विवाद निम्त्याउन सक्छ। यसले भारतका निकटतम छिमेकीहरूबीचको द्विपक्षीय सम्बन्धलाई बिगार्ने र अविश्वास बढाउने सम्भावना देखिन्छ। त्यसैले भारतीय नेतृत्वले यस नक्साको वास्तविक अभिप्रायलाई समयमै जानकारी दिनु बुद्धिमानी हुने उनले बताए। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले पछिल्लो समय विधिको शासन खलबलिएको टिप्पणी गरेका छन्। मङ्गलबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले रेशम चौधरीको मुद्दामा सर्वोच्चले दोषी ठहर गरेको व्यक्तिलाई आम माफी दिनु नहुने विधिको शासन खलबलिएको तथ्यलाई पुष्टि गरेको उनले बताए। सरकारको यो निर्णयले आम जनताले कानुन, अदालत र संविधानमाथि नै प्रश्न उठाएको उनले बताए। विधिको शासन पछिल्लो समय खलबलिएको छ। हिजोकै घटनाको कुरा गरौँ, सर्वोच्च अदालतले अस्ति भर्खरै फैसला गरेको रेशम चौधरी दोषी हुनुहुन्छ भनेर, तर हिजो मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिले माफी दिनुभयो। आज आम जनतामा त्यो भए अदालत किन राख्नु पर्यो, कानुन किन चाहियो, संविधान किन चाहियो भन्ने प्रश्न उठेको छ। उपमहासचिव ग्यावलीले भने, अहिलेको अवस्थामा रेशम चौधरीलाई आम माफी दिनु गलत भएको एमालेको बुझाइरहेको छ र त्यसले विधिको शासनको पालना नभएको उनको दाबी रहेको छ। अहिलेको सरकार कमजोर भएका कारण राज्यलाई नै च्यालेन्ज गर्ने खालका मनोवृत्ति बढेको उनको आरोप छ। राज्य कमजोर हुनुको उपज भ्रष्टाचार पनि मौलाएको उनले बताए। जनतामा आएको चेतनाका कारण भ्रष्टाचारका विभिन्न काण्डहरू बाहिर आएको उनको दावी रहेको छ। अहिले नेपालमा विधि रहेर पनि विधिको शासनको पालनामा समस्या भइरहेको उनले टिप्पणी गरे। सरकारले रेशमलाई निर्दोष करार गर्दा गर्दै दोषी को हो भन्ने कुरा सबै जनतालाई भन्न सक्नुपर्ने उनको भनाइरहेको थियो। सरकारले निष्कर्ष निकाल्यो, रेशम चौधरी निर्दोष हुन्, एउटा जवाफ त दिनु पर्ला नि। त्यो भए त्यस दिन मारिने वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने, त्यसैगरी गोली खाने 1.5 वर्षको बच्चा, तिनीहरूको हत्यारा को हुन् त? उनले सरकार समक्ष प्रश्न गरे। सरकारले 8-8 जना प्रहरी मारिएको घटनामा पनि दोषीलाई उन्मुक्ति दिँदै गएको खण्डमा सुरक्षाकर्मीहरूमा काम गर्ने मनोबल गिर्दै जाने उनको तर्क थियो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले निर्वाचन क्षेत्र विकास कार्यक्रमप्रति व्यङ्ग्य गरेका छन्। सरकारले सोमबार बजेट भाषण मार्फत संसद विकास कोष भनेर चिनिने निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि 5-5 करोड छुट्याइएको छ। उक्त विषयलाई लिएर मेयर बालेनले वडा अध्यक्षकै काम गर्न मन भए किन सांसद बन्नु माननीयज्यू भन्दै प्रश्न गरेका छन्। उनले सांसदहरू वडा अध्यक्षको लेभलमा आएको टिप्पणी गरे। सांसद विकास कोष पाउनु भएपछि बल्ल सांसदहरू वडा अध्यक्षको लेभलमा आउनुभयो। मङ्गलबार बिहान मेयर शाहले भनेका छन्, वडा अध्यक्षकै काम गर्न मन भए किन सांसद बन्नु माननीयज्यूहरू। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गरेको छ। निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरूलाई जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने। यस कार्यक्रमका लागि 8 अर्ब 25 करोड विनियोजन गरिएको छ। एउटा आयोजनामा न्यूनतम 1 करोड रुपियाँ विनियोजन हुने गरी सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सरकारले आविष्कार तथा नवप्रवर्तन स्टार्टअपका लागि कुल विकास बजेटको 1% रकम छुट्याउने भनेर झुटो कुरा गरेको आरोप लगाएका छन्। गत 28 वैशाखमा सरकार वा पुनबीच अनुसन्धान तथा विकास नवप्रवर्तन र आविष्कारका लागि विकास बजेटको 1% रकम छुट्याइने सहमति भएको थियो। तर सरकारले आविष्कार र नवप्रवर्तनका लागि 1 अर्ब रुपियाँ मात्र छुट्याएकोमा असन्तुष्ट पुनले सरकारलाई यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँ विकास निर्माणका लागि छुट्याइएको छ। आफूसँग भएको सहमति अनुसार सरकारले आविष्कार र नवप्रवर्तनका लागि 3 अर्ब 2 करोड रुपियाँ छुट्याउनु पर्ने पुनले बताएका छन्। बजेटमा छुट्याइएको पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँको 1% भनेको 3 अर्ब 2 करोड 70 लाख रुपियाँ हुन्छ। कसरी 1 अर्ब रुपियाँ निकालियो? यसरी हाकाहाकी ढाँट्ने कुरा नगरौँ, पुनले आफ्नो फेसबुकमा लेखेका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दा न्यायाधीश शङ्कर बहादुर राईको इजलासमा सुनवाई हुने भएको छ। जिल्ला अदालत काठमाडौँको इजलास नम्बर 18 मा न्यायाधीश राईले सुनवाई गर्ने गरी पेशी तोकिएको छ। लामिछानेको मुद्दामा आज अन्तिम सुनवाई हुनेछ। 2079 पुस 28मा लामिछानेलाई उच्च अदालत पाटनले 20 लाख धरौटीमा सशर्त रिहा गरेको थियो। यसअघि काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। असोज 20मा पक्राउ परेका सन्दीप नाबालिग बलात्कार आरोपमा प्रहरीले लामिछानेलाई असोज 20मा नियन्त्रणमा लिएको थियो। उनी विरुद्ध 17 वर्षीय किशोरीले प्रहरी वृत्त गौशालामा 2079 भदौ 21मा बलात्कारको जाहेरी दिएकी थिइन्।